तयारी गरेर राखेको। ल हरि ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न सतारक्षो आरिषठानेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्राम कारणेभिः श्रेणुयाम देवा भद्रां पश्येमाक्षभिर्यजतराः स्थिरैरङ्गै तुष्टो वा गोससतानो वृद्भासे महेदे बहेतां जदायो द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि विश्वानि देवा सावितर्दुरिता निपरा शोभा जद भदरान्तान्न आशोभा। श्रीमन् महागणाधिपते नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सची पुरन्दराभ्यां नमः। माता पितृचरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपते नमः। सुमुखः सैकदन्तः च कपिलो गजकर्णकः लम्बोदर च विकटो विन्दनाशो गणाधिप धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतान्नामानि यपटे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नः तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। अवे सिद्धार्थ सिद्धार्थं पूजितो यसुरासुरै सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। श्रीमङ्गलमूर्तये नमः। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्यजत्राः स्थिरैरङ्गै तुष्टुवाङ्गुसक्तनो वृद्धासे महिदैर्वहितं जदायोः। यो इँटा पनि ल्याउनु, हजुर इँटा ल्याउनु त वरिपरि राख्नु। हजुर
ताली त बजाइरह।
यहाँ अलिकति जल राख्नु त यसो।
ल ल ल अरू कुरा मिलाउँदै गर्छ नि। हजुर भयो। ल गणाधिपतये नमः। ल इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानितानि पुष्पाञ्जलिर्मेत सुखाय नित्यम्। ल यहाँ चढाइदिनुहोस्। एउटा त्यहाँ ढुङ्गो ल्याउनु न।
म दुरा सेवा समाज पारमी कमिटी भरतपुरको अध्यक्ष विष्णुप्रसाद दुरा। आज हाम्रो यो दुरा सेवा समाजको एउटा भवन निर्माण कार्यक्रमको एउटा प्राङ्गणमा हामीले एउटा असाध्यै खुसीको कुरा, हामीले एउटा अभिभावकलाई हामीले यहाँ पाइराखेका छौँ। हामीले यस कार्यक्रमलाई हामीले औपचारिक गरेनौँ, यसमा मैले क्षमा प्रार्थी माग्न चाहन्छु। र आजको यो अनौपचारिक कार्यक्रमलाई मैले 2 मिनट माग्दै गर्दा यहाँ उपस्थित हुनुभएका हाम्रो अभिभावक, एउटा राष्ट्रप्रेमी, विकासप्रेमी, दूरदर्शिता, एउटा वहन क्षमता बोकेर हिँड्न सक्ने एउटा व्यक्तित्व, चितवन जिल्ला क्षेत्रमा तिनका सङ्घीय संसद साथै पूर्वमन्त्री हाम्रो यहाँ उपस्थित हुनुहुन्छ माननीय विक्रम पाण्डेज्यू र साथमा पूर्व माननीय हाम्रो रिना गुरुङज्यू र हाम्रो चितवन जिल्लाका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ पदाधिकारीज्यू चेतनाथ वाग्लेज्यू र साथै उहाँको साथमा आउनुभएका सम्पूर्ण सहकर्मी साथीहरूलाई पनि मैले दुरा सेवा समाजको प्रारम्भिक कमिटी भरतपुर लगायत मेरो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद र welcome गर्न चाहन्छु। म सिर्फ दुई शब्द मात्रै राख्न चाहेँ। आज हामी एउटा अल्पसङ्ख्यामा भएको दुरा जातिले हामीले एउटा खोज्दै गर्दा ढुङ्गामा एउटा ढुङ्गा खोज्दा देउता मिले भने जस्तो मलाई एउटा असाध्यै खुसीको कुरो। हामी हो माडी लगायत चितवन जिल्लाभरि छरिएर बसेका दुराहरू उहाँप्रति हामी नचिनेका होइनौँ र अहिले हामी झन् के भयो भने एकदम घनिष्ठ नजिकै भएको मलाई असाध्यै महसुस र फिलिङ भएको छ। उहाँले हाम्रो लागि के गर्नुभएको छैन, के गर्नुभएको छ भन्ने कुरा हामीलाई प्रष्ट हामीले प्रत्यक्ष रूपमा हामी देखिराखेका छौँ। उहाँले हामीलाई एउटा बाटो देखाइदिनु भएको छ। अहिले आजको दिनमा, आज 2022 साल ज्येष्ठ 25 गते आइतबारको दिनमा यही हाम्रो एउटा भवन बन्ने एउटा प्रयत्न गरिरहेको अवस्थामा उहाँले एउटा शिलान्यासको लागि पनि छोटो समय निकालेर उहाँको अमूल्य समयलाई पनि हामीले सदुपयोग गर्ने एउटा मौका पायौँ। हिजो मात्रै हामीले यो खबरलाई थाहा पाएर उहाँलाई हामीले फेरि होइन यहाँ आउनुपर्छ भन्ने कुरा हामीले अध्यक्षले राख्नुभयो र साथमा उहाँ पनि आएर हाम्रो जो एउटा निम्तो भने पनि जे हो भने उहाँले स्वीकार गरिदिनु भएको छ। मलाई असाध्यै खुसी लागेको छ। उहाँप्रति मेरो दुरा सेवा समाजले धेरै आभार व्यक्त प्रकट गर्दछ। उहाँप्रति हामी धेरै धेरै नमन गर्न पनि चाहन्छौँ। मलाई यो आशा छ कि अब उहाँले आशा हामीलाई दिइराख्नु भएको छ र यो आजको हामीले शिलान्यासको साथसाथमा भोलिको एउटा भवन सम्पन्नको लागि पनि उहाँले हामीलाई आशा दिइरहनु भएको छ। उहाँको आशामा हामी पर्खाइमा छौँ। उहाँले गर्नुभएको छ। यदि हामीलाई नजिक भएर काम गर्दै जाँदाखेरि केही असहज कुराहरू, केही कुराहरू हामीलाई तकलिफ भयो होला, उहाँप्रति केही हामीले गुनासो गर्दै गर्दै केही कुराहरूमा समस्या पनि परेको होला।
चेतनाथ वाग्लेज्यू, पूर्व मान्य रिना गुरुङज्यू, सचिव चाहिँ हाम्रो दिनेश अधिकारीज्यू र महिला सङ्घकी चाहिँ केन्द्रीय अध्यक्ष गीता लम्साल लगायत धेरै साथीहरू हामीसँगै हुनुहुन्छ, युवक सङ्घको अध्यक्ष हुनुहुन्छ र पत्रकार साथीहरू हुनुहुन्छ। र सबैसँग म के अनुरोध गर्न चाहन्छु भने दुरा जाति एउटा यस्तो जाति हो कि विश्वकै फरक र देशको पनि फरक जाति हो। यो जातिलाई राष्ट्रले फरक खालको एउटा सम्मान र चाहिँ सुरक्षा दिनुपर्ने, उहाँहरूको लोप भएका चाहिँ भाषाहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने, एकदम फरक खालको सबै मिलेर सबैसँग राम्रो तरिकाले बस्ने र आफ्नो खालको एउटा रीतिरिवाज भएको एउटा जाति। यो जातिलाई मैले केही न केही गर्नुपर्छ भन्ने मेरो दिमागमा सानैदेखि भएको र के के मिलेको थिएन, के के भएको थिएन, हरेक कुराहरू एउटा समय आउनुपर्ने छ। र अहिले मैले यो माथि मन्त्रालयमा पनि मैले राखेको छु। अहिले देखिहाल्नु भएको छ देशलाई यो गणतन्त्रवादी भनौँ कि केवादी भनौँ, देशलाई टाट उल्ट्याएको अवस्थामा छ। देश बहुत ठुलो चाहिँ सङ्कटमा छ। यिनीहरूले नभनेका मात्रै हुन्। विभिन्न बानामा देश लुट्दा लुट्दै देशको ढुकुटी रित्तिएको अवस्था छ। यति हुँदाहुँदै पनि हामीले यो अवस्थामा यो दुरा समाजको चाहिँ यो ठाउँमा आएर आज शिलान्यास गरिएको छ। मैले यही वर्ष पुरा गर्ने लक्ष्य राखेको छु। एक वर्षमा कुनै कारणवश भएन भने पनि 2 वर्षमा हामीले सोचे जस्तो, कल्पना गरे जस्तो भवन कुनै पनि हालतमा कम्प्लिट हुन्छ भन्ने म तपाईँहरूको अगाडि निवेदन गर्न चाहन्छु। र आज पनि मैले हाम्रो मान्य गान्जङ लामाजीलाई हेटौँडा पठाएको छु र अहिले पनि यो मैले बोलिसकेपछि म मुख्यमन्त्रीसँग चाहिँ यहीँ तपाईँहरूकै अगाडि पनि म कुरा गर्न चाहन्छु। र मलाई विश्वास छ केही न केही हुनुपर्छ, कहीँ न कहीँबाट हुनुपर्छ। नभए पनि हामीले सुरुवात गऱ्यौँ। हिँडेपछि न पुगिन्छ, हिँड्दै नहिँडे त पुगिँदै पुगिँदैन। हाम्रो हिँडाइ सुरु भयो। अब जसरी भए पनि यसलाई कम्प्लिट गरिन्छ र यसलाई अझ बिल्डिङको नक्सामा कुनै त्रुटि छ भने यसलाई अझै मोडिफाई गरेर एकदम सुविधा सम्पन्न यो समाजले कार्यक्रम गर्दाखेरि आफ्ना रीतिरिवाजहरूदेखि लिएर सुख दुःख धर्म संस्कृति हरेक कार्यक्रमहरू गर्नलाई सुविधा सम्पन्न तरिकाले यसको अफिस पनि प्रशिक्षण हल पनि सबै मिलाएर लाने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य हामीले अवश्य पनि छिटै पुरा गर्नेछौँ।
भन्ने मैले चाहिँ यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र आज गुरुले चाहिँ पूजा गरेको देखेर पनि म एउटा धार्मिक हिसाब किताबमा विश्वास राख्ने हामी लमजुङका साथीहरू, हामीले चाहिँ यो प्रकृति पूजा गर्छौँ, हामी हरेक किसिमको धर्मको पूजा गर्छौँ। भगवान्सँग पनि म आशीर्वाद लिन चाहन्छु कि यो समाजको भवन छिटोभन्दा छिटो सम्पन्न होस् हे भगवान् भनेर वास्तु भगवान्को पनि हामीले आज पूजा गऱ्यौँ। सबै कुराहरू यसमा चाहिँ त्रुटि रहित गरेर पूजा भएको भन्ने गुरुले गरेका शब्दहरूबाट पनि मैले महसुस गरेको छु। यो छिटो सम्पन्न होस् र हामी यो दुरा समाजको सबै कुराहरू सोचे जस्तो होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। मेरोबाट हुनुपर्ने हरेक कुराहरू गर्नेछु। हस्, धन्यवाद।
अध्यक्ष।
पैसा पुगेन भनेर यो लाइन र यो लाइन।